ल साथीहरू, एउटा म भिडियो बनाउँदैछु, केही मिनेटको हुन्छ, हेरेर साथ दिनु होला। अनि मन पर्यो भने चाहिँ आफ्नो साथीभाइ जसलाई खाँचो छ त्यसलाई सेयर गर्नु होला। खाँचो भए नत्र परेन, नत्र आफ्नोलाई चाहिँ उपयोगी हुनसक्छ। यो जसलाई परेको समस्या त्यसले चाहिँ महसुस गर्छ। यो म चाहिँ आज कुरा गर्न गइरहेको छु टाउकोमा पर्ने चायाको। ल, मलाई पनि लास्टै तनावै गराएको थियो चायाले। धेरै थोक गरेँ म पनि, यो मोबाइलहरूमा धेरै थोक हेरेँ, टिकटक, फेसबुक, अकडम बकडम धेरै थोक धेरै ठाउँमा हेरेँ। कहिले भनेको छ चाहिँ है तेलै लाउनुहुन्न भनेको छ, कहिले डेली नुहाउनुहोस् भनेको छ, कहिले चाहिँ तपाईँको पाती निचोरेर पातीको रस लाउनुहोस् भनेको छ, कहिले चाहिँ प्याज लगाउनुहोस् भने, विविध कुरा गर्दा गर्दा होइन। त्यसपछि तपाईँको अनि तपाईँको केसम्म भन्यो अनि एलोभेरा जेलमा तपाईँको नरिवलको तेल, अनि त्यसपछि नरिवलको तेल र त्यसपछि तपाईँको मेथी दानालाई चाहिँ धुलो बनाएर त्यो लगाएर युज गरेर चाहिँ मिक्स पेस्ट बनाएर लाउने भन्ने कुरा भयो। तीहरू गरेर दुनियाँ थोक गरेर हुँदै भएन कि डेली नुहाउँदा नि भएन, ग्यापमा नुहाउँदा नि भएन, कपाल ठुटै पुत्लै बनाएर मुडुलो बनाएर हिँडेर नुहाएर डेली नुहाउँदा नि भएन। त्यसपछि के गर्ने त, के बेटर भन्ने भयो। त्यसपछि चाहिँ चायाले समस्या थाहै होला, अनि कपाल झर्ने दुनियाँदारी हुन थाल्यो। त्यो भइसकेपछि के एउटा विकल्प आफ्नो तरिकाले अपनाइयो भन्दाखेरि झप्प तेल लाउने होइन, झपक्कै के चप्लक्कै, कमसेकम नुहाउनभन्दा 1 घन्टा पहिला चाहिँ तेल लगाउने, भिजोस् त्यो मजाले भिजोस्। त्यसपछि चाया चाहिँ सर्लक्कै भिजेर चाहिँ त्यसमा आउँछ, 1 घन्टा कमसेकम राख्ने। त्यसपछि चाहिँ चट्ट साबुन लगाए नि भयो, अथवा कुनै चिज तपाईँले अरू केही प्रयोग गर्नुहुन्छ भने त्यो खालका स्याम्पू अकडम बकडम जे लगाए नि भयो, लगाएर ट्याक्क त्यसपछि एउटा मसिनो कङ्गी जुन हुन्छ, मिचेपछि पनि धेरै जसो चाहिँ निक्लिहाल्छ, तर कङ्गी गर्ने हल्का, अनि कङ्गी गरिसकेपछि त्यो चाहिँ रहेको पनि हुन्छ, सर्लक्क क्लियर हुन्छ, छक्क हुन्छ। तपाईँको चाहिँ रिपिटेड म हप्ताको 2 दिन गरे हुन्छ, हप्ताको 2 दिन नुहाउने, चाया साया त्यस्तो देखिन्न नुहाउने बित्तिकै पनि, नत्र चाहिँ चाया भएको त नुहाउने बित्तिकै पनि सर्लक्कै तपाईँको ल अहिले तपाईँ देख्न सक्नुहुन्छ, छक्क छ नि त होइन। नुहाउने बित्तिकै पनि हुन्थ्यो क्या, नुहायो नुहाउने बित्तिकै पनि फुस्रै फुस्रै हुने त्यो खालको समस्या हुन्थ्यो। त्यो चाहिँ एकदम बेस्ट आइडिया लाग्यो, मैले चाहिँ त्यो युज गरिरहेको छु, 1 महिना 1.5 महिना भयो, म चाहिँ सेटिस्फाई छु। कपाल पनि त्यस्तो झर्ने समस्या पनि कम भएको, बढाउन के गर्छ कपाल त्यो चाहिँ थाहा छैन, झर्न चाहिँ दिन्न। अनि त्यो चायाले गर्दा कपाल झर्ने भएकोले झर्न चाहिँ दिन्न, त्योबाट चाहिँ छुटकारा पाइन्छ। यो चाहिँ तपाईँलाई मन परे चाहिँ यो कुरा अपनाउन सक्नुहुन्छ है त साथीहरू। ल thank you, like share. अब तपाईँलाई हो होइन जस्तो लाग्छ के लाग्छ भने प्रतिक्रिया पनि दिन सक्नुभयो। कसैलाई आवश्यक छ र मन पऱ्यो भने चाहिँ सेयर पनि गरिदिनु होला। धन्यवाद।